हस भनी मान्छ, जसले जे जे भने पनि हस भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
अब छ नि सानी, अब हामी चुप लाएर बस्ने होइन है। अब देख्यो कि बज्याइहाल्नुपर्छ, अब ब्लिङ ब्लिङ त्यो। अब
अनि आफ्नै मान्छे पर भने बजाइहाल्नु त पोइ।
राम्रो काम गर्दा आफ्नो मान्छे परोस् कि अर्का मान्छे परोस्, देख्यो कि बजाइहाल्ने हो।
ए ल ल ल बजाइदिइहाल्नुपर्छ अब। या पो क्या त क्या
तँ यो लि है, तँ लौरोले बजा है, मैले बुढाबुढीले जानेको छु, म लात्तै लात्तै हान्छु म।
म नि अन्य आज।
जहिले पनि यसै भनेर टार्नुहुन्छ।
अब मैले के गर्नु पर्यो तँलाई ल भन्ला, मैले गर्नु पर्ने के त?
तिज आयो थाहा छैन तपाईँलाई?
अब तिजाएर म के गरौँ? हँ, तिमीहरूसँग छम छम नाचौँ कि अब व्रत बसौँ कि सँगै पञ्चमीमा नौ नौ पञ्चमी हिँडौँ?
होइन, त्यहाँ जानी जानी बुझ पचाउनुहुन्छ। अब मलाई तिज खर्च दिनु पर्दैन।
या कुरो त्यसो भयो, अनि सिधै भन्न त बाटे मलाई तिज खर्च चाहियो भनेर के त्यो डोरी बाटे जस्तो लामो कुरा के ताल कुरा त त्यो भन्न त। ए 1 2 3 4 मसँग यी 4000 छ यो अहिलेलाई, ल यति राख ल, मैले भयो सबै त तँलाई भने।
यति जाबो 4000ले के गर्ने? एउटा सानो तिलहरी बनाऊ भने।
अब तँलाई यही तिजमै तिलहरी चाहियो भने पछि पछि हाल्ने भएन। ए के हो नि अब यसो गर, अब यी मरिजाऊ धरो धरो मसँग पैसा यति नै हो है। त्यो खर्च राखाए अब यो 4000 छ अर्को, यो 4 र त्यो 4ले अहिलेलाई त्यो के तिलहरी भने तैँले, अब त्यो तिलहरी बैना गरिदिए नि त, बैना गरिदिए 10 टाका ट्याक्क म निकालिदिउँ न, तर ठिक्कको ठिक्क एक तोला बनाएर थिएँ म सौदिन थिएँ।
तपाईँलाई यो टिका लगाएको कस्तो सुहाएको?
अब म कहिले चाहिँ नसक्ने देखाएको थिएँ तैँले, ल भन् त बाटे।
कहिले कहिले त्यसो माया पिर्तीको कुरा गर्नु।
ए के मा ए बैकी आवाज के गरे तिमीहरू बुढाबुढीले बाउलाई क्या हो? तिम्रो फुटे आएर देखेनन् तिमी लवरी कहाँ बस्छ लवरी, यसरी लवरलाई डिएमले हान्नुपर्छ है सानी।
राता
तिमीलाई
तिमीहरूलाई मात्रै छोडेर मरेको
छोडिदे साहिन छोडिदे, यिनीहरूलाई अब भोलिदेखि पनि यसरी बसेर हान्नुपर्छ। ल आइज आइज आइज,
हेर बुढा, आजको बोनी चाहिँ एकदम राम्रो भयो। अब गाउँमा यस्तो काम गर्ने कसैलाई नै छोड्नुहुन्न ल।
खटाउनुपर्छ। म त ठटाइरहन्छु त अब।
राता।
आयो हर्के हलदार, आयो हर्के हलदार।
अनि के गरिस् है
चाहिँ के भन्नु नि, झाङ्गाल झुङ्गुल पारेर त्यो झ्याङतिर फाल्ने बुढो त डराएर कुदिहाल्यो नि।
अनि त्यो बेलामा हिरा काजी चाहिँ के अरे भागेन र?
भाग्न त किन खोज्दैन यसरी पर्खालामा समातेर त्यहीँ थताएर राखेँ नि। अनि तिमीहरू सबैको नाम लेखो है, गाउँभरि त्यत्रो तरुन छ नि, मलाई चाहिँ किन चाहियो, मेरै पछि किन लाग्यो भने त पन्छी न त मरिए खोज्दैन त है।
अरू कुरा केही पनि होइन दिदी, त्यो हिरा काजीले तपाईँको बुवाको भयङ्कर हाड पाएको छ हेर्नु, जेसुकै भन्नु तपाईँ, नत्र भने तपाईँको अगाडि त्यस्तो भन्ने हिम्मत कसरी गर्छ आफै भन्नु त नु। अनि के भनेर थर्काइस् त, किन भाग्यो त्यो?
हो, त्यस्तो भगाउने उपाय त हामी पनि सिकिराखौँ न।
त्यसपछि त म आफै सिरियस भएर, हेर हिरा काजी, म तिम्रो जिन्दगी बर्बाद पार्न चाहन्न, तिमीसँग मैले बिहा नगर्नुको कारण के हो थाहा छ तिमीलाई भनेर मैले यस्तै गरी सोधेँ। त्यसपछि त ऊ गम्भीर भएर, भन त देउती, तिमीले मसँग बिहा नगर्नुको कारण के हो भनेर सोध्यो। त्यसपछि मैले भने मलाई एड्स लागेको भनेर मात्र त्यति के भन्दै थिएँ, केटो त कुलेला पनि ठोक्यो नि।
ए त्यस्तो पो हो कुरो?
अनि के त, कहाँ हुनु त्यस्तो
त्यसमा तँलाई एड्स भएको छैन? कति रहेछ भाइ, सातो पुत्लो उडाइदियो भनेको अहिलेको अहिले। ल
त्यही भएर त उता भाग्यो भने छैन।
तर राम्रो गरिछस्, राम्रो आइडिया। ल त्यसो भए त त्यो दायाँ बायाँ नहेरिकन कुलेला पनि ठोक्यो होला होइन?
हेर्नको त कुरै छोडिदिनु, कहाँ विपद भयो भयो नि।
कुरो त्यस्तो पो हो? मैले तिमीहरूको सबै कुरो सुनिसक्यो। हेर ड्युटी, तिमीले झुटो कुरा किन बोलेको? तिमीलाई पाप लाग्छ, पाप लाग्छ।
अनि बिहा गर्दिन भन्दा भन्दै अर्कालाई जबरजस्ती बिहा गर बिहा गर भन्न पाइन्छ?
मन परेपछि मन पऱ्यो भन्नु के भयो त? फेरि यसपालि मैले जबरजस्ती गरे पनि त होइन नि, यसकै बाउले दिन्छु भनेर ल्याए।
अनि बुढालाई सुन र पैसा दिएर चाहिँ किन फकायौ त?
छोरी माग्नलाई सुन र पैसा बाउलाई दिने हो त? सुन पैसा जे जे दिए पनि छोरीलाई नै दिनुपर्छ क्यारे, कि कसो देउती?
परेको छैन कसैको सुन र पैसा हामीलाई।
ओ हिरा काजी, त्यसो भए आजदेखि पार्टी परिवर्तन गर्ने हो त?
हेर्न यो आसी बढी बाँकी।
के बढी बोल्नु नि, ल नढाँटिकन भन्नु त हिरा काजी, हामी पाँचजना मध्ये एकजनालाई छान्नु पर्दा कसलाई चाहिँ छान्नुहुन्छ मनबाट भन्नु त?
तिम्रो उमेरै कम भयो, अहिले यो ठाइलीको पनि बोयफ्रेन्ड छ अरे, घरमै आएर बस्छ अरे। अनि यो सेट्टीको पनि जगल्टे छन्डै छ गुन्द्रुके। अनि यो ठ्याक्कै आशाको अनुहार चाहिँ मेरो भान्जीसँग ट्वाक्क मिल्छ। अनि बाँकी रह्यो तिमी, अनि मैले तिमीसँग गर्नु पर्यो नि त बिहा।
अझ बढी नबोल है हिरा काजी तिमी, अहिले मुन्टो सुन्टो लगाएर त्यहाँ हिलामा गाडिदिन्छु। अनि यस्तो केटी केटी बसेर गफ गरिरहेको ठाउँमा आएर सुन्न लाज लाग्दैन तिमीलाई?
म पहिले यहाँ आएर हावा खाएर बसिरहेको थियो, अनि तिमीहरू मेरो अगाडि आएर मेरै कुरा काटेर बस्ने, अनि मैले तिमीहरूको कुरो सुन्यो भनेर भन्नु मिल्छ?
ल ल धेरै 12-70 कुरा नगर, जहाँ जान आएको हो खुर्क जाऊ।
मलाई धेरै खुसी लाग्यो हेर ड्युटी, तिमीलाई एड्स लागेको रहन्छ वा। अस्ति त मेरो साटो पुट्ले गयो नि। ल म अहिले गएपछि आउँछु वा।
आमा हेर त, यहीँ पो आएर सुनेर मरिरहेको छ त।
त्यही त, अब तँलाई यसले फेरि पिछा गर्छ बुझिस्, एड्स लागेको भने थाहा पाइ। त्यही भनेको।
हेर सिम्पू, कहाँ त्यो च्यातिएको प्यान्ट, कहाँ गुनिम चोली, तिम्रो यो लुगाले दुनियाँको मुखमा बुझो लागेको छ।
ए दुनियाँलाई के भएको छ मलाई थाहा छैन, तर मलाई चाहिँ भित्रैदेखि कस्तो अप्ठ्यारो भइरहेको छ कि यो लुगाले।
के भयो, आङ चिलायो बनाइदिउ? अप्ठ्यारो नमान न, यत्रो ठुलो परिवर्तनमा अलिअलि छासा छुसले केही फरक पर्दैन क्या।
अनि मेरो स्कुटी चाहिँ कहिले आउँछ नि?
यही वर्षको बजेटमा हालेको छु। अहिले मेरा विरोधीहरू सल्बलाइरहेछन् क्या, 2 महिना पर्ख न, मेरो सिम्पुलाई स्कुटी नचढाइकन कहाँ छोड्छु र म?
अनि मेरो यो ड्रेस चाहिँ कहिले चेन्ज गर्नु? आफूलाई यो ड्रेस कस्तो गाह्रो भइसक्यो भित्रैदेखि।
तेरी सिम्पू, बल्ल बल्ल गरेको परिवर्तनले यहाँ गाउँलेहरू सब चकित परेका छन्। अहिले यो लुगा चेन्ज गर्ने कुरा नगर क्या। तिमीलाई यो लुगामा कति सुहाएको छ, कति राम्ररी देखिएकी छौ। तिमीले ऐना हेरेकी छौ कहिले?
झनै लड्या म त।
नलडाउ न पै त। या पै त्यहाँ हेर त, त्यहाँ तिनीहरूको चर्ती कला।
ए सुहानी, ए सुहानी है, त यसले बजा है, म त्यसलाई लात्ताले हानिदिन्छु। यो बजा त।
कस्तो राम्रो सुहाएको छ तिमीलाई।
हाम्रो गाउँमा बसेर लभ गरेर हामी त कसरी हान्ने हो? अनि बुढा मान्छेलाई हामी छोड्दै छोड्दैनौँ। तेरो बाउ लगाएर हिर्कान।
हाम्रो गाउँमा बिग्रेसी ल्याउने तँलाई नशरम आउने।
अध्यक्षज्यू, म त यो लुगामा फाइटै खेल्न सक्दिनँ भनेको के गर्नु होला, भित्रैदेखि नभए।
गाउँमा बसेर लभ गरेर हामी छोड्दैनौँ। यो कुरा त तेरो बाउलाई गएर सिकाएन।
यो बुढी हो त, यो त तरुनी हो। तरुनी होस् कि बुढी होस् मलाई अरू कुरो केही थाहा छैन। हाम्रो गाउँ बसेर लगाउन पाइँदैन। यो कुरा तेरो बाउलाई गएर हाम्रो बालाई हामीले हानिसक्यो दुई चार भाटा भेटिसक्यो बुढाले, अब तिमीहरूको पालो। मलाई नकुट्न त, अन्त त्यसलाई कुट्छ। मारो, ए मारो, आफ्नो स्टाफसित म बस्न नपाउने। स्टाफसित थाहा छैन, यहाँ गाउँमा लगाउन पाइँदैन।
दुईटा चुनावको पैसा पनि खाएर सकिहाल्यो। अब चाडबाड पनि आइसक्यो, कसरी मनाउने होला गुन्द्रुक साँधेर?
ऊ खिन्ते दाइले सोध्न, पैसा कमाउनलाई त भारी बोक्नुपर्छ।
पोटो टाँसेर मासु भात खान पल्केका कार्यकर्ताले कहीँ भारी बोक्छ? दारी कसम हो क्या खम्बे दाइ।
मलाई त मासुको भन्दा पनि झोलको सम्झना आइरहन्छ भने टक्क खोए बिर्की खोलेर खाँदा क्या आनन्द आउँथ्यो, डुबेर हेर्दा यसैमा मजा छ।
परिवार नभएको मान्छेले जसरी मनाए नि हुन्छ, आफू त परिवार भएको मान्छे बच्चाको स्याहार चाकर गर्दैमा दसैँ गइहाल्छ।
साँच्चै खम्बे दाइ तपाईँ बुढी छैन?
ल खम्बे दाइको बुढी छैन रे, कतिवटा छ मात्र भन्न गुन्द्रुक साँधेर।
अहिले खै त
खम्बे दाइको बुढी र कपडा उस्तै हो, फेरे छ फेरे छ गुन्द्रुक साँधेर।
अँ साँच्चै खम्बे दाइ तपाईँसँग किन कुनै बुढी पनि नटिकेको?
तिमीहरू जस्तो भात माराहरूले गर्दा हो के। अब तिमीहरू सधैँ खानु पाएनौ पाएनौ भनेर पछि लाग्छ। श्रीमतीले गहना कपडा किन्ने पैसा जति तिमीहरूले खुवाउँदैमा ठिक छ, अनि कहाँबाट श्रीमती ठिक छ त?
हो खम्बे दाइ, डुबेर हेर्दा यसैमा मजा छ।
श्रीमती गए पनि छोरा चाहिँ ल्याएर राखे हुन्थ्यो, सधैँभरि बलियो रहँदैन। विचार गर है खम्बे भाइ, विचार गर।
खम्बे दाइ तपाईँको छोरा पनि छ?
ल छोरा छ अरे, तँ जत्रै छोरा छ, अझ काट्टा कुटुक ठ्याक्कै तेरो अनुहार जस्तो मिल्छ गुन्द्रुक साँधेर।
अर्थी बुद्धि दिनु सजिलो हुन्छ, छोरा लिएर आए नि बाउ लिएर आए पनि पहिला भात खुवाउने मान्छे त चाहियो नि।
त्यसो भए एउटा राम्री भाउजू ल्याउनु नि त खम्बे दाइ, दारी कसम।
हेर केटा हो, असोजमा तेस्रो चरणको चुनाव हुँदैछ। चुनावको लागि तराई जाउँ, तराईबाट आएपछि त पैसा पनि मालामाला हुन्छ। त्यस पछाडि भने सोच विचार गरौँला। ल भन केटा हो, तिमीहरू चुनावको लागि तराईमा मसँग को को जाने?
म जाने।
म जाने हो, दारी कसम।
म पनि जाने।
दाइ, म पनि जाने।
अनि खिन्ते दाइ तपाईँ चाहिँ नजाने त?
म त जान भ्याउँदिनँ, किनकि मेरो यहीँ भारी खेप्नुपर्छ।
यसपालि दसैँ चाहिँ साह्रै नै रमाइलो हुने भयो, त्यहाँ माथि तराईमा गुन्द्रुक साँधेर।
आयो हर्के हल्ला, आयो हर्के हल्ला।
ओहो, कहाँबाट यस्तो चोट लाग्यो बा? हेर
पानी पर्यो, बाढी बाढी आयो, पहिरो पहिरो ढुङ्गा।
ए भगवान, यो बुढेसकालमा कहाँ हिँडिरह त? बुढेसकालमा घर थचारेर नबसेर नि हेर।
कहिले बुढेसकालमा त? को बुढो भएको छ? तेरो बाउ बुढो। मलाई धेरै यसरी बुढो भनेको मलाई मन पर्दैन मलाई।
हो त, मेरै बाउ त बुढो हो नि।
देउती नानी, किन एक्लै बडबडाएर बसेको छौ नि?
हजुर।
अनि लाउरे बा खोइ त?
बा त भर्खर भित्र छिर्नु भएको छ ऊ।
देउती नानी, लाउरे बा र बाटुलीलाई हर्केका बुढोले धुलो पारेर कुटेछन्, त्यसरी कुट्नु नहुने।
हो र? अनि बा त पहिरोबाट ढुङ्गा खसेर चोट लाग्यो भन्दैछ त। ए बा,
के खाएर ढुङ्गाले लाग्नु नि? हर्केका बुढाबुढीले भाटै भाटाले कुटेका रे।
राम्रै गरेछन् त्यसो भए।
को के को? ए खिन्ते पो आएछ। खिन्ते के कति काम ल्याएछ त भन त?
हेर हेर, हुँदा हुँदा अब टुल्की र हर्केले समेत बजाउनु थालेछन् होइन तपाईँलाई?
हर्केले टुल्कीले मलाई बुझाएको रे। के सकेको छ तैँले? तिनीहरूले मलाई छोड देखाउँ त, मैले जानेको छु। ए खिन्ते त के भन्दा आएर भनेर जा। मलाई यसरी हेर्ने मन पर्दैन मलाई। ठोक्नुपर्छ
ट्याङ्की ट्याङ्की ठोक्नुपर्छ है पै। अनि त्यो बाटोली काकीलाई चाहिँ चोटपटक लागेन छ काका?
कुटै खाइन् भन्ने कुरो चाहिँ मैले सुनेको हो, तर मैले चाहिँ भेटेको छैन।
हेर त पोइ, आफ्नै घर यो चर्ती कला।
अब के गर्ने स्वानी?
के गर्नु नि, ट्याङ्की ट्याङ्की यही लौरोले बजाइदिने।
आइया बाबा, किन कुट्छौ? मैले के गल्ती गरेको छ र? मलाई किन कुट्छौ? मलाई किन कुट्छौ? मलाई किन कुट्छ तिमीहरूले? मलाई किन कुटेको? मलाई किन कुटेको? मैले के गल्ती गरिनँ? दिउँसै तिमीहरू लभ बाढी के गर्नु नि? मान्छे सुधारेर देख्नुहोस् तेरो फुटे आँखाले। मलाई सुकुमाले कसलाई नआउनु भने।
अरे थाहा पाएँ यसले हामीलाई कति कुटो। यसलाई नानीलाई पनि चोट लाग्यो कि?
तपाईँलाई चोट लाग्यो काका? खोइ हेर, ओहो हान्नु हान्यो नि गधा।
ल मजा आयो। अर्का कुरो काट्दाखेरि त बडा रमाइलो भएको थियो नि तँलाई खिच्दै। अब के भन्छ त?
तपाईँले त देखिहाल्नुभयो नि, घाउ भएछ, पीडा भएको छ, अब घर गएर के भन्ने होला?
ओ हाम्रो बारे जस्तै बाढी आयो, पहिरो आयो, ढुङ्गा आयो भनिदिनु न।
आखिर मेरै उपाय काम लाग्यो भने त।
कुतुमा कुतु सुपारी डाना, कुतुमा कुतु, कुतुमा कुतु सुपारी डाना। अच्छा अब के का कुतुमा कुतु? त्यो घाँस कट्ने खुर्केर भन्ने गायो भने चाहिँ ठिक हुन्छ। ल घाँस कट्ने खुर्केर आयो जौवन उर्केर, कसलाई दियो यो जौवन। अच्छा अब फेरि पानी परेर ल्याउनु लागेको जस्तो छ। यो पानी पनि कति पुर्याएको होला? जतिखेर पानी पुर्याएको छ, बाढी आएको छ, पहिरो गएको छ, के गर्न खोजेको होला है यो पानीले पनि? कति काम गर्ने? अझै घरको काम पनि आफै गर, घाँस पनि आफै काट, गाई पनि आफै डो, चिटिक्क परेर बोयफ्रेन्ड भेट्न जाने बेलामा घर
यो भान्जी पनि मैले घरमा कति खोजेको भान्जी यहाँ पो रहेछ, के गरेर आएको?
के गर्ने नि? यहाँ देख्दैन गाई डोएर बसेको?
घाँस काटिरहेको छ, गाई डोया भन्छ यो भान्जी पनि।
खा रहेछ त अनि के खानु सोधेको? आफू भनेको चाहिँ काम साम सघाउँदैन, जतिखेर त्यही ड्युटी असटिनीको पछि पछि लुकुर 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 हेरेर ल्याउँछ न। त्यो ड्युटीले भाउ दियो,
सुन्न भान्जी, त्यो ड्युटीले झन्डै मलाई बिहोसै बनाइदियो नि।
बिहे गर्नु मान्यो त?
बिहे गर्न मान्नु नि, बाउले हुन्छ भनेर ठिक्क भइसक्यो थियो है, अनि ट्याक्क आएर मलाई त एड्स लागेको छ भनिदियो।
ड्युटीले एड्स बिहे छ?
को एड्स लाग्नु नि, त्यो त सबै झुटो कुरा रहेछ नि।
कसरी थाहा भयो फेरि तिमीलाई?
त्यो माथि चौतारामा छ नि, त्यो तिनीहरू सबैजना कुरा गरेर ठाउँमा गएर सुनेको, ड्युटीकै मुखबाट भनेको, त्यो त मलाई छक्क्याएको रहेछ नि।
भनेको मान्दैन, जतिखेर ड्युटीको पछि लाग्छ। त्यो असटीले फेरि पाल्दिने, किन पछि हेर्नु पर्यो?
स्या स्या भान्जी, म त बिहा नगरी मर्ने भयो कि क्या?
त्यस्तो नभन्न भान्जी, छाटा कल्किहाल्छ नि एउटा नि एउटा।
त्यो त भयो, त्यो त भयो।
ड्युटी भन्दा त तिमीलाई म राम्रै खोजिदिन्छु।
लौ कस्तो गुवाचीले चाहिँ हो यो त। अस्ति नै तैँले केटाकेटी लभ गरेर देखिस् भने बङ बङ बजा भनेर तैँले सिकाएकी होइन भने।
ए पोइ के 12 सदस्य कुरा गरेर बस्यो भने हानी हाल भनेको पोइ के गरेर बस्यो भने? होइन ए पोइ मलाई बजाए जस्तो रियललाई पनि बजाउ त, कस्तो दुखैन।
कुरो सुन, हामी केटाकेटी हो त, हामी त मामा भान्जी पो त।
ए साँच्ची हो है, मलाई के थाहा त? मुनि पिट्या हो र तिमीलाई त्यही लौरोलो पिट्या, लौरोलो भन न बुढा।
यो लौरो सौरो पिट्ने काम भनेको छोड्छ, अबदेखि भनेको अर्को राम्रो काम गरेर ल्या। असटी कसले सिकाउँछ महिला पिटेर ल्याउँछ भनेको?
के अनि के हाल्छ मैले मुनि के हाल्छ त?
अबदेखि भनेको असटी अबदेखि भनेको वृक्षारोपण भनेको गर्ने। बर्खा लागेर ठाउँ ठाउँमा पहिरोहरू गएर त्यहाँ मान्छेहरू कति मरिरहेको छ। असटी त्यहाँ गएर वृक्षारोपण गर्ने काम गर।
वृक्षारोपण भने के गर्ने हो है?
रुख रोप्ने नि असटी, खालि भएर त्यहाँ पहिरोहरू गएको छ, जनधनको क्षति भएको छ, अब त्यहाँ रुख रोप्ने काम गर्नु कुरा पनि यो असटी।
अनि रुख चाहिँ कहाँ रोप्ने हो है?
जता जता रुखहरू छैन त्यहीँ गएर रुख रोप्ने नि।
ल मलाई अस्ति नै भन्नु पर्दैन त गुवाचीले। ल आजकै दिनदेखि हामी सधैँभरि अब रोपिरहन्छौँ त अब रुख।
अब रोप्ने, अब के भन्ने यो असटी असटिनीहरूलाई है, जुन राम्रो राम्रो काम सिकायो उल्टै आएर बिचरा मामा भान्जीलाई पिटेर तिमीलाई दिएर पिट्यो है।
उसको ढाड दुखेको छ भान्जी,
हेर्नु यहीँ त्यो अर्केको बुढीले सबै टिचार टाचार पारेर रोक्टो मुछेलै पार्यो नि।
खतमै भयो नि भान्जी।
अब के भन्ने यस्तो सोच छ?
तेरो बाउ बुढो, मलाई बुढो भने मन पर्दैन मलाई।
हो त, मेरै बाउ त बुढो हो नि। ढिला भयो दाइ।
हेर सिम्पू, तिम्रो यो लुगाले दुनियाँको
ए त्यस्तो पो हो कुरो, अनि के त्यसमा तँलाई त्यो एड्स भएको छैन त?
ए खोइ भएन मेरो। ल म हान्न आँट्यो त।
सधैँ तिमीहरू खानु पाएनौ खानु पाएनौ भनेर पछि लाग्छ। श्रीमतीलाई गहना के अरे
किन जन्मी भएको?
मिलेन।